खाना नखाएर आएको? एकचोटि सबैको नमस्ते। नमस्ते। Thank you so much. कालो चस्मा लाएर आउँदा त सिडनीमा नि सबै काला देखिए यार, म त चस्मै खोल्नु पर्यो। अनि सन्जु कति राम्री, आमा सन्जु यहाँ आउनु त एकचोटि। विष्णु तिमी तल गइहाल। विष्णुले हडप्यो।
दाइ, I don't want to insult you actually. के
तिमी र म दोहोरी गाउने भने होइन त?
दाइ, म हाम्रो यहाँ भएको बल्ल बल्ल जमाउनु भएको यत्रो धेरै अडियन्सलाई भगाउन चाहन्न। प्लिज, हजुर एक्लै नै काफी हुनुहुन्छ, मलाई माफ गरिदिनु।
ठिक छ सन्जु, अहिले एकछिनपछि दोहोरी गाउँला। सबैजना सन्चै हुनुहुन्छ? सिडनीमा तिज एकदमै लागिरहेछ होइन, सबैजना आइदिनु भएको छ। Thank you so much. मायालु इन्टरटेनमेन्टले आयोजना गरेको यो भव्य तिज मेला, मल्टी डाइनामिकले एकदम टाइटल स्पोन्सर गरेको दुवै टिमलाई हृदयदेखि मेरो तर्फबाट हार्दिक सम्मान छ। मायालु इन्टरटेनमेन्टका प्यारो भाइ, एकदमै जुझारू व्यक्ति, प्रतिभावान व्यक्ति विष्णु सापकोटा, त्यस्तै गरी सागर दाई, विषमजी अनि समीरजी लगायत सबैजनाको टिमलाई म हृदयदेखि thank you so much भन्न चाहन्छु। मल्टी डाइनामिकलाई पनि हृदयदेखि सम्मान छ। तपाईँहरू सबैजना सिडनीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक सम्मान छ। म कलाकार खुमन अधिकारीको तर्फबाट एकचोटि शिर नेउराएर नमस्कार छ, आशीर्वाद दिनुहोस् एकचोटि सबैजनाले। Thank you so much. मिडियाका साथीहरू, पत्रकार मित्रहरू, मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक सम्मान छ। विदेशमा रहेर पनि नेपाली कलाकारलाई, नेपाली कला संस्कृतिलाई जगेर्ना गर्नको लागि तपाईँहरू अहोरात्र खटिरहनु भएको छ। जुन जुन टेलिभिजन, जुन जुन पत्रिकाका साथीहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई होलसेलमा सम्मान छ। क्यामराम्यान मित्रहरू सबैजनालाई सम्मान छ। हाम्रो सन्तोषजी हुनुहुन्छ डिजेमा, ट्र्याक मिठो बजाएर हाम्रो नराम्रो स्वरलाई पनि राम्रो बनाइदिनु हुनेछ। आज खुमन अधिकारीका कतिवटा गीत सुन्ने होला भन्नुहोस् त? मैले तिजको गीत, अरू त अब अहिलेसम्म करिब करिब 7000 ओभर 7500 जति गीत रेकर्डिङ गरे होला, तर तिजका गीत मात्रै कम्तीमा 1500 भन्दा बढी तिजकै गीत छन् है। ती गीत कति सुन्ने ल भन्नुहोस्? खुमन अधिकारी स्टेजमा गीत गाउन आउँदाखेरि शान्त वातावरणमा गीत गाउन सक्दैन। यो चाहिँ च्यालेन्ज हो, मेरो च्यालेन्ज हो। तपाईँहरू जबसम्म नाच्नुहुन्छ, जबसम्म नाचिरहनुहुन्छ तबसम्म मैले गीत गाइरहन्छु। च्यालेन्ज गर्नुहुन्छ मसँग?
दुई चारजनाले च्यालेन्ज,
सबैले गर्नु पर्यो नि च्यालेन्ज।
दुई चारजनाले च्यालेन्ज।
गर्नुहुन्छ? च्यालेन्ज हो। उता हजुरआमाले पनि हजुर ओठमा लिपस्टिक लाएर मेरा बा सिडनी आएर बस्ने भने त यस्तो रहेछ, जम्मै कोमलोली जस्ता। उमेर ढल्किए पनि लिपस्टिक त टल्काइहाल्ने। नाच्ने हो, च्यालेन्ज हो भनेको त उता हजुरआमाले पनि हो अरे लास्टमा त खतरा जोस छ है। म पनि ह्यान्डसमै छु नि होइन? ह्यान्डसम छु? पोहोर ह्यान्डसम कि अहिले ह्यान्डसम? अहिले ह्यान्डसम? यो कोटको कमाल होला, कपालको कमाल। आमा मेरो कपालमा लट्ठिने हाम्रा सुन्दरी नायिकाहरू, I love you sir, तपाईँहरूलाई पनि लभ you all. सबैजनालाई माया गर्नु भएको छ। मेरा सबैजना चिनेका साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई thank you so much. अब म स्टेजमा गाउँदा गाउँदै अलिक जता नाचेको ग्रुप छ त्यतै छिरेर गाउने चलन छ, कता आएर गाउँ? हेलो, अलिक ठुलो बनाइदिनुहोस् त सन्तोषजी बोलेको। कता आउने? यता कि यहाँ? तिज भनेर होला अगाडिपट्टि त जम्मै रातो साडी र रातो ल्याङ्गालाई मात्र अगाडि लाएर हाम्रा दाजुभाइहरू त पुरै साइड साइडमा छन् यार, के भएको यस्तो? आउनुहोस् न हो, ए खुमन अधिकारी आइसक्यो त पावरफुल, आउनुहोस् न अब पावर दिनुहोस्, साथ दिनुहोस् एकदमै। सबैजनालाई thank you so much भन्दै धेरै नबोलिकन, धेरै बोलिसकेँ, अबको लागि गीत गाउन चाहन्छु। मायालु इन्टरटेनमेन्टले बोलाइसकेपछि मायालु इन्टरटेनमेन्ट, नामै मायालु, एकदम माया दिएको छ, अत्यन्तै मायालु साथ दिएको छ मलाई। मैले धेरै गीत गरेको छु मायालुबाट। अहिलेको लागि भने मायालुबाटै अहिले नयाँ गीतबाट सुरु गरौँ, हुन्छ? हुन्छ? कुन चाहिँ गीत गाउँ ल भन्नुहोस्? चुरिया गाउनुहोस् त एकचोटि, कतिको सुन्नु भएको छ यो गीत? चुरिया छाइ छाइ गालपाराले बोलायो जान्न म त नाइ नाइ, चुरिया छाइ छाइ गालपाराले बोलायो जान्न म त नाइ। आमा कति हिट यार। अब हे भुरुरु उडेको पुतली बसेन ढिलाइमा, ए भगेरी चरीले मैदानमा लारी लर नदी है सली सली बगी आउने देखि लिएर सबै गीतहरू आज त भेट्न आउँदैन है। यस, अब दोहोरी गीतहरू अहिले नगाउँ, दोहोरी गीतहरू बिचबिचमा मैले विदाउट ट्र्याक हिट हिट गीतहरू सुनाउने छु। च्यालेन्ज, म पनि नाच्छु, तपाईँहरू पनि नाच्नुहोस्। म गायक मात्र होइन, डान्सर पनि हो, खतरा नाच्न जानेको छु। यहाँका सिडनीका हाम्रा दिदीबहिनीहरू प्लस दाजुभाइहरूले कतिको साथ दिन्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। ल है, पावर चाहिन्छ मलाई। अहिलेको फर्स्टमा मायालुबाटै सुरु गरौँ। भुरुरु उडेको पुतली बसेन डिलैमा, ट्र्याक नम्बर 2। है आयो आयो, शाबास है ल। Everybody come on, Sydney! आयो, अब चाहिँ व्यापक एकदम फास्ट ट्र्याकको गीत छ, व्यापक नाच्नुपर्छ। दाजुभाइहरू पनि सुरु भए पछाडि। ल thank you. Come on everybody. सबैजना हाई तल आउनुहोस्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू यस्तो रमाइलो आउँदैन फेरि। हे तिजाएर जताततै हल्ला हुँदाखेरि हो कि होइन? उडेको पुतली बसेन ढिलैमा, भुरुरु उडेको पुतली बसेन ढिलैमा, भुरुरु उडेको पुतली बसेन ढिलैमा, भुरुरु उडेको पुतली बसेन ढिलैमा। ए कहिले होला सेतो ल्याङ्गालाई भन्ने मैले मेरी, हो कि होइन? अन्तमा नडुला मायाले मै राख्छु दिलैमा, अन्तमा नडुला मायाले मै राख्छु दिलैमा, अन्तमा नडुला मायाले मै राख्छु दिलैमा, अन्तमा नडुला मायाले मै राख्छु दिलैमा। तात्यो सिडनी तात्यो, पछाडि युवाहरू मलाई साथ दिने। नाचे है, शाबास। हाम्रा आमाहरू बुवाहरू सबै है। हे यो रमाइलो नभए त सिडनी आउने थिइन, हो कि होइन? उडेको पुतली बसेन ढिलैमा, उडेको पुतली बसेन ढिलैमा, उडेको पुतली बसेन ढिलैमा, उडेको पुतली बसेन ढिलैमा। ए पछाडिका केटाहरू नाचेनन् नि किन हो? सबै अन्तमा नडुला मायाले मै राख्छु दिलैमा, अन्तमा नडुला मायाले मै राख्छु दिलैमा, अन्तमा नडुला मायाले मै राख्छु दिलैमा, अन्तमा नडुला मायाले मै राख्छु दिलैमा। Thank you Santosh, thank you. मैले धेरै गीत तर छोटो छोटो गाउने छु। पावर चाहिँ केटाहरूको पनि आइरहेको छ। हेलो केटाहरू, सिडनीका युवाहरू एकदम साथ दिइरहनु भएको छ, कालो चस्मा लगाएर हिरो बनेर आउनु भएको छ है। अब अर्को गीत गाउन चाहन्छु। कुन चाहिँ गाउँ? मायाले बाटेको डोरी। लु मायालुको अर्को पनि सितारा बाटेको डोरी पनि अफर आयो। भँगेरी भँगेरी ए भँगेरी चारीले मैदानमा, सबैले गाउनुपर्छ अनि गाउँछु। ए भँगेरी चारीले मैदानमा, यस भँगेरी चरीले मैदानमा लरी लरेर तपाईहरुले अत्यन्तै मन पराएको गीत हो यो। यहाँहरू सबैजनालाई सितारा बाटीको डोरी पनि अफर आएको छ, यो पनि गाउनेछु। भँगेरी कति नम्बरमा छ हेर्नुहोस् त। भँगेरी चरीले मैदानमा लरी लरेर 4 नम्बर होला सायद, 4 हो कि 11, 11 नम्बरमा, त्यही बजाइदिनुहोस् है। ल सबै ल खै आमाहरू दिदीहरू, हामी आज नेपालमा भएको आभास दिलाउन छौँ। सबैजना इन्जोय गर्नुहोस्, यस्तो मौका सिडनीमा आउँदैन, यो वर्षमा एकचोटि मात्र आउँछ। शाबास सबै। हे मेरी सानोले सुकाएको बिस्कुना, भँगेरी चरीले मैदानमा लारी लरारा, भँगेरी चरीले मैदानमा लारी ए भँगेरी चरीले मैदानमा लारी लरारा, भँगेरी चरीले मैदानमा लारी लरारा। ए कति राम्री भएर आकी रातो ल्याङ्गा लाएकी, आहा केला एउटा बासना चल हरारा, केला एउटा बासना चल ए केला एउटा बासना चल हरारा, केला एउटा बासना चल हरारा। आयो है तात्यो शाबास है, सँगै सँगै आयो सिडनीमा बब्बा तीज मेला। ल है। हे साँझ खाम्ला भनेर काटे तिते करेले, हो कि होइन? भँगेरी चरीले मैदान, सबै सबै गाउनुपर्छ। ए भँगेरी चरीले, सँगै यता माइक, भँगेरी चरीले, ए भँगेरी चरीले मैदानमा लरी लरारा। ए अघि नै आउँदाखेरि मैले थाहा पाएको, केला एउटा बासना चल हरारा, केला एउटा बासना चल हरारा, ए केला एउटा बासना चल हरारा, केला एउटा बासना चल हरारा। शाबास आयो। आहा सबैजनाको साथ छ। ल है दाजुभाइ पनि आउनुहोस्, अलि अगाडि अगाडि बढ्नुहोस्, रक रक सबैजना, यता आमाहरू पनि। ल ए खाजा खान भनेर सुकाएको चामल, भँगेरी चरीले मैदानमा लरी लरारा, भँगेरी चरीले मैदानमा लरी लरारा, ए भँगेरी चरीले मैदानमा लरी लरारा, भँगेरी चरीले मैदानमा लरी लरारा। ए म मात्र होइन ह्यान्डसम भएको, दिदीबहिनी सबैजना राम्रा छन्। आहा केला एउटा बासना चल हरारा, केला एउटा बासना चल हरारा, केला एउटा बासना चल हरारा, केला एउटा बासना चल हरारा।
पुग्यो? पुगेन? फेरि च्यालेन्ज गरेको? केटाहरू कता कता मुन्टे यार, आओ न। ए उता पछाडि रहेछन्। ल सबैजना है, अबको लागि यहाँहरूको रोजाइ कुन चाहिँ रे अघि गाउनु भएको थियो नि, चुरिया छाइ छाइ गाउँ कि सितारा बाटेको डोरी? चुरिया छाइ छाइ, एकचोटि चुरिया छाइ छाइ भन्ने हात उठाउनुहोस् त। ल राख्नुहोस्। एकचोटि सितारा बाटेको डोरी भन्नेले बहुमत सिताराको आयो फर्स्टमा। सितारा बाटेको डोरी 8 नम्बर ट्र्याक छ, 8 नम्बर ट्र्याक। सबैजना मजाले नाच्नुपर्छ। ल है, विष्णु भाइ त्यहाँ मजाले बिचमा गएर नाचेको देखाएको छु, thank you. हो नरेशजी त्यहाँ एकदम नाचिरहनु भएको छ, हाम्रो ह्यान्डसम मोडल यहाँ अहिले सिडनीमा आएर बसिरहनु भएको छ। विजय थापा दाई कता हुनुहुन्छ, मैले उहाँलाई पनि सम्मान गर्न चाहन्छु। यहाँ हाम्रा एकदमै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू। ल अहिलेको लागि सितारा बाटेको डोरी ट्र्याक नम्बर 8। सबैजना है। आहा, यस्तो रमाइलो फेरि एक वर्षमा मात्र आउँछ है। धोको पुर्याउनुहोस् नाचेर, धोको। आहा, ल है। ए नाच सानो साकेको उफ्री, आज नाचे पर्दैन ज्यानको उफ्री। नाच सानो साकेको उफ्री, तिजमा नाच्दा पर्दैन ज्यानको उफ्री। आहे मायाले बाटेको डोरी फुकेर फिजियो भुइँभरि। मायाले बाटेको डोरी फुकेर फिजियो भुइँभरि। मायाले बाटेको डोरी फुकेर फिजियो भुइँभरि, फुकेर फिजियो भुइँभरि। आहा, सब पछाडिका दिदीबहिनी एकचोटि हात माथि सबैको। ल यस, यो हो नि त। आहा, नाच शाबास। आहा आहा आहा। ए रमाइलोले साह्रै मन खायो, गाउँदै गाउँदै त्यही आउन मन लाग्यो। रमाइलोले साह्रै मन खायो, गाउँदै गाउँदै त्यही आउन मन लाग्यो। आउने हो। हे मायाले बाटेको डोरी फुकेर फिजियो भुइँभरि। मायाले बाटेको डोरी फुकेर फिजियो भुइँभरि। ए फुकेर फिजियो भुइँभरि, फुकेर फिजियो भुइँभरि, फुकेर फिजियो भुइँभरि। आहा, सबैजना है, सबैजना। यता आमाहरू पनि बिचरा ल नाच्नुहोस् मजाले, दाजुभाइहरू पनि नाच्नुहोस्। फ्यामिलीसित आउनुभएका सबैजनालाई एकदम फ्री तालले नाच्नको लागि अनुरोध गर्छु। आमा आउनुहोस् न, यता आएर नाच्नुहोस्। आजै हो तिज, भोलि आउँदैन। आउनुहोस्। खुमन अधिकारी फेरि भोलि गाउँदैन। त्यहाँ आउने? ल अहिले एकछिनमा आउँछु। हे एउटा कम्मर तिन ठाउँमा भाँचेका, विष्णु नरेश बिचैमा नाचेका। एउटा कम्मर तिन ठाउँमा भाँचेका, सबैजना झम्मरै नाचेका। हे मायाले बाटेको डोरी फुकेर फिजियो भुइँभरि। मायाले बाटेको डोरी फुकेर फिजियो भुइँभरि। फुकेर फिजियो भुइँभरि, फुकेर फिजियो भुइँभरि, फुकेर फिजियो भुइँभरि। Thank you. कस्तो लाग्यो? पुगेन नि त। कस्तो लाग्यो?
ल एकदम ठिक छ। यतापट्टि हाम्रो आमाहरू नाच्नु भएको थियो, कस्तो रमाइलो थियो। मैले यसो हेरेको एकजना आमा नाच्नु भएको थियो, गर्नुभयो एकछिन नाच्नुभयो, अनि मैले त जान्दिनँ के भन्नुभयो, अर्कोले नाच कि नाच कति राम्रो भएको छ हो रे भन्नुभयो, फेरि सुरु गर्नु। यस्तो राम्रो नाचिरहनु भएको छ है, मैले देखिरहेको छु। दाजुभाइहरू पनि पछाडि एकदम रक टाइपले मलाई एकदम सपोर्ट गरिरहेछन्। Thank you दाजुभाइहरू। म तपाईँहरूको ठाउँमा आएर एकदम स्पेसली नाचेर गाउनेछु अहिलेको लागि। अब फेरि पोहोरको अहिले गरेर मिक्स गरौँ, किनभने नयाँ अहिलेको साल नै सबैभन्दा बढी तिज मैले गाएको छु, 30वटा जति गाएको छु, जति गाए पनि पुग्छ हैन। यहाँहरूले जबसम्म नाचेर थाक्नुहुन्न भयो, हामी थाक्यौँ भनेपछि छोडिदिउँला। थाहा हो थाक्नु भएको छ? थाक्नु भयो भने हामी थाक्यौँ है भनेर मलाई हात उठाउनुहोस्, छोडिदिन्छु। तबसम्म नाचिरहँ। आज जस्तो नाच्न कहाँ पाइन्छ दाजु? आज जस्तो नाच्न मायालु इन्टरटेनमेन्टले फेरि नाच्ने मौका जुराउनको लागि एक वर्ष कुर्नुपर्छ हैन। आजै हो नाच्ने, भोलिदेखि फेरि नाच्न पाइँदैन नाच्छु भनेर पनि। अहिलेको लागि अर्को गीत चुरिया छाइ छाइ गालपाराले बोलायो जान्न म त नाइ नाइ, 10 नम्बर ट्र्याक बजाइदिनुहोस् ल। अब चाहिँ ठिक छ, तपाईँहरूले बोलाएको ठाउँमा आउनेछु। मैले यो गीतमा होइन अर्को गीतमा आउनेछु है। आयो आयो सिडनी ताथे, यता आमाहरू पनि हो, बब्बाल छ। ए हिजो पनि बोलायो उसले, गए डराई डराई, चुरिया छाइ छाइ गालपाराले बोलायो जान्न म त नाइ नाइ, चुरिया छाइ छाइ गालपाराले बोलाइछ जान्न म नाइ नाइ, चुरिया छाइ छाइ गालपाराले बोलाइछ जान्न म त नाइ नाइ, चुरिया छाइ छाइ गालपाराले बोलाइ जान्न म त नाइ नाइ नाइ। ए बाबुआमाका सामु लागि लाजै मर्दो गराई, चुरिया छाइ छाइ गालपाराले बोलाइछ जान्न म त नाइ नाइ, चुरिया छाइ छाइ गालपाराले बोलाइछ जान्न म त नाइ नाइ, चुरिया छाइ छाइ गालपाराले बोलाइ जान्न म त नाइ नाइ, चुरिया छाइ छाइ गालपाराले बोलाइछ जान्न म त नाइ नाइ नाइ। यता बोलाएको हो, अहिले त नाइ नाइ, अहिले त नाइ नाइ, अहिले नाइ नाइ सेकेन्डमा है। यसपछिको गीतमा र केटाहरू अगाडि आऊ त, ल है दिदीबहिनीहरू, केटाहरूसँग नहार्नुहोस् है, कन्टिन्यू हो। ए मेरो पनि बेभा छैन, तरुनीले अहिले मलाई बोलाएका छन्। यता आम चुरिया छाइ छाइ गालपाराले बोलाइछ जान्न म त नाइ नाइ, चुरिया छाइ छाइ गालपाराले बोलाइछ जान्न म त नाइ नाइ, चुरिया छाइ छाइ गालपाराले बोलाइ जान्न म त नाइ नाइ, चुरिया छाइ छाइ गालपाराले बोलाइछ जान्न म नाइ नाइ नाइ। ए ताकौँ भने अर्कैसँग लभ गरेकी छ कि, राम्रो राम्रा केटीहरू त भरे हुन्। चुरिया छाइ छाइ गालपाराले बोलाइछ जान्न म त नाइ, चुरिया छाइ छाइ गालपाराले बोलाइछ। Everybody come on. ए चुरिया छाइ छाइ गालपाराले बोलाइछ जान्न म त नाइ नाइ, चुरिया छाइ छाइ गालपाराले बोलाइछ जान्न म त नाइ नाइ नाइ। Thank you. कस्तो लाग्यो? अब ल म तल आएर गाउँछु, यहाँहरू रेडी हुनुहोस्, अगाडि आउनुहोस् है मसँग। सिडनीमा कहिल्यै नउडेको धुलो आज उड्न पर्छ बब्बा है। रेडी हो? हो? केटाहरू पनि आछन् कसिँदै, ठिक छ। आमाहरू त पुरा नाचेर उफ गरिरहनु भएको छ, थाकेको हो कि कसो हो? त्यस्तो त हुन्न है। ल ठिक छ, मसँग लिस्टै छ कति गीत गाउने गाउने भन्ने कुरा। अहिलेको लागि अब फेरि पोहोरतिर जाउँ। ए सुन्तलीको डाले मुनि नदी है साली साली बागी आउने गीतमा नाचौँ कि अहिले यो सालकै ए ए चम्किए तरुनी झ्याप्प नजर लाउँदा भन्ने गीत कुन चाहिँ गाउँ? केटाहरूलाई त चम्किए तरुनी भन्दा त यो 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 पुरा दिन्छ नि त यार, कस्तो। अब केटाहरूलाई त यो मनपर्छ भन्ने मलाई थाहा नै थियो। मसँग त अब थुप्रै फेरि अरू दोहोरी गीतहरू पनि, अब केटाहरूलाई अलि ऱ्याप मनपर्ने टाइपका केटाहरूलाई ए हान हान दोहोरी मार्या ए कहिले हुने होला ए सोल्टिनी तिमी र म पिरातीमा झ्याप टाइपका गीतहरू पनि गाउँला होइन। अनि टिपिकल खालका लोकगीतहरू सबै यहाँले मन पराउनु भएको छ, तिनी पनि गाउँला। चम्किए तरुनी नै गाउनु पर्यो। ल ठिक छ, नदी साली साली एकछिनपछि। अहिलेको लागि चम्किए तरुनी एल्बमबाट रहेको अहिलेको नयाँ एकदमै अहिले पछिल्लो समयमा हिट छ नेपालमा पनि, भ्युअर्स पनि अत्यन्तै उर्लिएको गीत हो यो। चम्किए तरुनी कति नम्बरमा छ एकचोटि हेर्नुहोस् त, 5 नम्बर होला सायद। त्यही ट्र्याक बजाइदिनुहोस् ल। आयो अब एक टुक्का यहाँ गाउँछु अनि आउँछु है नाच। सबैजना बस्छ, उठ पनि नाच्न मिल्छ है। आहा नाच्यो सिड्नी। पाँच। ए गीत गाउन मन लाग्यो भाका तानी तानी हो कि होइन? गम्के मादलो मैले गीत गाउँदा, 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 गम्के मादलो मैले गीत गाउँदा। ए बोलाइहाले तरुनीले नजरले हानी हानी कतापट्टि हो? चम्किए तरुनी झ्याप्प नजर लाउँदा, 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 चम्किए तरुनी झ्याप्प नजर लाउँदा। र अब मसँग नाच्ने है। आयो अब आयो। हेलो माइक माइक है, माइक ख्याल गरिदिनु होला। कताबाट हो? माइकको ख्याल गरिदिनुहोस् है प्लिज, टाढा जाँदाखेरि फेरि टिप्दैन। एभ्रिबडी मलाई यहाँ बाटो स्यावा आयो। ए सिडनीतिर आयो खुमान तरुनीलाई हेर्न ल सबै है। गम्के मादलो मैले गीत गाउँदा, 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 गम्के मादलो मैले गीत गाउँदा। ए पाइन्छ क्या हो जिन्दगीमा नयाँ धोको फेर्न हो कि होइन? चम्के तरुनी झ्याप्प नजर लाउँदा, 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 चम्के तरुनी झ्याप्प नजर लाउँदा। आयो आयो।
सबैजना एभ्रीबडी यता आउनुहोस्। ए राखे मलाई तन्नेरीले तलै घेरी घेरी, यता हेर्नुहोस् त। गम्किए मादलु मैले गीत गाउँदा, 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 गम्किए मादलु मैले गीत गाउँदा। ए यता पनि आए फेरि सबैको नाच हेरी। ल हो दिदी बहिनी, चम्किए तरुनी झ्याप्प नजर लाउँदा, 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 चम्किए तरुनी झ्याप्प नजर लाउँदा। आहा, शाबास शाबास शाबास। सबैजना नाच्नुपर्छ है ल केटाहरू, बसौठो खतरा भइरहेछ ल है। आहा आहा शाबास। ए आज हेर सिडनी तिजले मजासँगै तात्यो। मल्टी डाइनामिक सबैजना है। गम्किए मादलु मैले गीत गाउँदा, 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 गम्किए मादलु मैले गीत गाउँदा। ए मल्टी डाइनामिक पनि मेघराज सरलाई मजासँग नचाम है ल। तालु चाहिँ फुल्यो। चम्किए तरुनी झ्याप्प नजर लाउँदा, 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 चम्किए तरुनी झ्याप्प नजर लाउँदा। Thank you. कस्तो लाग्यो सिडनी? पुग्यो पुग्यो अब त छैन, अब अहिले त नयाँ। ए श्रीमतीले भन्दै रहेछन् खाना खाना आऊ बुढा खाना खाना आऊ, म बैराले सुन्दो रहेछु आए तिम्रा बाउ बुढा आए तिम्रा बाउ। ए श्रीमतीले भन्दै रहेछन् चर्को लायो घाम बुढा चर्को लायो घाम, म बैराले सुन्दो रहेछु रौसी खाना जाम बुढा रौसी खाना जाम। ए जान्दिन हिँड्दिन जाल बुनेर, ए सबै काम बिग्रियो मै मोराले उल्टो सुनेर। कण्ठै रहेछ उल्टो सुने, मै आफैले यहाँ जुङ्गा हालेर नमजाले थाहा छ हो। अनि अर्को म जस्तो काम नभएको पकलन्ठु, यस्ता काम नभएकालाई गाउँतिर पकलन्ठु भनिन्छ। केही जागिर पनि छैन, केही पनि छैन। म जस्तोलाई एउटा कलाकार कि श्रीमतीसँग बिहे हुन्छ हैन, त्यसपछि कलाकारकी श्रीमतीले म जस्तोलाई रोजगार नभएकालाई के भनिन्छ? बेरोजगारी। बेरोजगार कोही परे क्यारी पालमला, ए रातो साडी च्यातिए फेरि टालमला, बेरोजगार पोइ परे क्यारी पालमला, ए बेरोजगार पोइ परे क्यारी पालमला। फेरि केटाले पनि भन्नु पर्यो नि, ए जिनको पाइट च्यातिए फेरि टालमला, खर्चालु स्वास्नी परे क्यारी पालमला, ए खर्चालु स्वास्नी परे क्यारी पालमला। कुन चाहिँ गाइदेऊ? उल्टो सुनेर गाइदेऊ कि बेरोजगार पोइ? बेरोजगार पोइ काम नभएकासँग बिहे गर्न मन छ तरुनीहरूले त बेरोजगार पोइ गर्छन् त। ल ठिक छ, अहिले बेरोजगार पोइ छोटो गाउँछु, त्यसपछि अर्को गाउँला। ट्र्याक नम्बर चाहिँ बेरोजगार 1 नम्बर, 1 नम्बरमा छ, त्यही बजाइदिनु। ल सबैजना एकदमै केटाहरू पनि अगाडि अगाडि सरेका छन् होइन। मल्टी डाइनामिकबाट हाम्रो मेघराज सरदेखि लिएर उहाँहरूको सबै टिम आएको छ। एकदमै खतरनाक। यतापट्टि सरको तालु चाहिँ खुइलिया रहेछ अगाडिपट्टि, सर्लक्कै गाह्रो रहेछ। अहिले कोमल ओलीसँग लगाइदिनु पर्ला। यतापट्टि तालु उहाँले अलि मिलाएर भनेर तालुमा एकदमै त्यो रौँ मारिदिनुहुन्छ, त्यो पनि बाँकी नै छ। अहिले यो कमाएको धेरै पैसा कमाएको मान्छेको तालु खुइलिन्छ, मेरो पनि खुइले हुन्थ्यो भन्ने भएको छ, पैसा कमाउनै सकिएन। अब यस्तो गीत गाएको छ, हिँडिया छ, अनि सबैलाई नचाछ एहे गरेको छ, कहाँबाट पैसा आउने हो है? हजुर होइन, आउँदैन। अहिले बेरोजगार भयो। ल सबै सिडनीका हाम्रा दिदीबहिनीहरू सबैजना नाचौँ है। ल जता जता म जान्छु उतै मान्छेको भिड लाउँछ, मान्छेको भिड लाउँछ। कसरी खर्च पुर्याउने होला यही मलाई पिर लाउँछ, यही मलाई पिर लाउँछ। जिनको पाइ च्यातिए फेरि ठलौँला, खर्चलो स्वास्नी परे क्यारी पालौँला। जिनको पाइ च्यातिए फेरि ठलौँला, खर्चलो स्वास्नी परे क्यारी पालौँला। जिनको पाइ च्यातिए फेरि ठलौँला, खर्चलो स्वास्नी परे क्यारी पालौँला। ए खर्चलो स्वास्नी परे क्यारी पालौँला। ल सबैजना घुमेर नाचौँ त, घुमेर। तिज स्याबा ल है, यो हेरौँ। आहा, यो हो नि त नाच भनेको त। पछाडिका पनि अगाडि आउने आउनुहोस्। स्याबा। मेरो लागि जन्मेकी केटी कुन ठाउँमा छ होली, सिडनीमा छ होली। कसरी भन्न सक्छु र मैले नक्कली नहोली, नक्कली नहोली। रातो साडी च्यातिए फेरि टालौँला, बेरोजगार पोइ परे क्यारी पालौँला। भन्नुहोस् न, रातो साडी च्यातिए फेरि टालौँला, बेरोजगार पोइ परे क्यारी पालौँला। ए चिनको पाइ च्यातिए फेरि टालौँला, खर्चलो स्वास्नी परे क्यारी पालौँला। ए खर्चलो स्वास्नी परे क्यारी पालौँला। Thank you, thank you so much. अहिलेको लागि यसलाई बन्द। अर्को अब अघि रोजीको गीत, अब सबै गीतको पालो पुर्याउनु पर्यो नि। हे सुन्तलीको डाली मोनी नदी है साली साली बगी आउने। ल है रोशन सरहरू यता सबैजना आएर नाचिरहनु भएको छ, मैले thank you देखिरहेको छु। अहिलेको लागि नदी है साली साली 6 नम्बर होला सायद, 6 नम्बर ट्र्याक बजाइदिनु सबैजना। ल उफ्रिने है, अब चाहिँ मजाले उफ्रिने है, यही हो पालो। ठुलो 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 आयो, अलिक साउन्ड कम भयो यसमा। नाचे दिदी बहिनीहरू पछाडि पनि पप्पा, यो हो नि त।
है। ए अमेलीको डाली मुनि, अमेलीको डाली मुनि, नदी हाई साली साली बगी आउने, नदी हाई साली साली बगी आउने, नदी हाई साली साली बगी आउने, नदी हाई साली साली बगी आउने। नाच्नलाई हतार भएरै हो कि, नाच्नलाई हतार भएरै हो कि, नौजले म भन्दा अघि आउने, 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 नौजले म भन्दा अघि आउने। ल बस उठ नाच त केटा हो। ल स्याबास, आहा आहा, स्याबास सिडनीका दिदीबहिनीहरू। आहा, सबैजना है। ए भोगाटेको डाली मुनि, भोगाटेको डाली मुनि, नदी हाई साली साली बगी आउने, नदी हाई साली साली बगी आउने, नदी हाई साली साली बगी आउने, नदी हाई साली साली बगी आउने। रातो ल्याङ्गा देखाउन होला, हरियो ल्याङ्गा देखाउन होला, नौजले म भन्दा अघि आउने, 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 नौजले म भन्दा अघि आउने। सबैजनाको हातमा दिएर त स्याबास, यो हो नि त। Thank you. कस्तो लाग्यो? नाचेर थाकिए जस्तो छ सबैजना, होइन? नाचेर थाके जस्तो छ। कति कति मिनट गाएँ मैले? हजुर, एक घन्टा त गएको छैन, 45 मिनट जति गाएँ कि जस्तो लागिरहेछ। अब पछाडिका युवाहरू अलि नाच्न हटे जस्तो छ, एकचोटि हात उठाउनुहोस् त युवा साथीहरू। केटाहरूले हात उठाउँदा एकचोटि को को हुनुहुन्छ? थुक्क सबै नामर्द। ल अब महिला दिदीबहिनीहरू हात उठाउनुहोस् त। कति विदेशमा त लोग्ने मान्छे त नामर्दै हैछ। केटाहरूले हात उठायो त भन्दा त दुईजनाले गरेर यसरी बिस्तारै यहाँबाट ल थिए होइन। ल दिदीबहिनीले हात उठाउँदा त ल यस्तो पावरफुल सबैजना। Thank you so much, साथ दिनुभयो, अत्यन्तै राम्रो रमाइलो। विदेशमा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नेपालको याद दिलाउन कहिलेकाहीँ हामी आउँछौँ, तर विदेशमा रहे पनि नेपालको माया गर्न नछोड्नुहोला। सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु, ह्याप्पी तीज। अहिले भर्खर एकदमै प्रतिभावान कलाकार प्यारो भाइ तेजस रेग्मीले गाएर जानुभयो। मेरो पालो शान्तिश्री बहिनी हुनुहुन्छ अनि आदरणीय दिदी कोमल ओली हुनुहुन्छ। उहाँहरू सबैजनाका प्रस्तुति हेर्न बाँकी नै छ। एकदम ब्लास्ट हुनेछ कार्यक्रम। अनि कार्यक्रमको अन्तिममा यहाँहरूलाई जानकारी दिन चाहन्छु। कार्यक्रमको अन्तिममा हामीसँग कोमल ओली दिदी, शान्तिश्री बहिनी, तेजस भाइ अनि म मिस्टर खुमन अधिकारी लगायतको बब्बाल झकास दोहोरी दोहोरीमै गोली हानाहान चल्नेछ। त्यो दोहोरीको झड्का हेरेर मात्र घर गइदिनको लागि अनुरोध गर्छु। जो बिचमै उठेर घर जान्छ त्यो जिन्दगीभरि पछुताउँछ। राम्रो कार्यक्रम छुटाएको हुन्छ। अब यहाँहरू सबैजनालाई thank you so much भन्दै अब यहाँ हाम्रा साथीहरूले फोटो पनि खिचिरहनु भएको छ सबैजनाले। मेरो खिच्नु भयो खिच्नु भएन थाहा छैन, खिच्नु भएन। यो नयाँ कोट हो, राम्रो बनाएर खिचिदिनुहोस् है। फेरि पहिलोचोटि सिलाएर आएको साँच्चीकै डिजाइन निकालेर यो खुमन अधिकारीले माथिको टाक तल, तलको माथि बनाएर लगाएको छ क्या भन्नु होला। यो स्टाइलै यस्तै हो साँच्चीकै। ल एकचोटि सबैले हात माथि गर्नुहोस्, मलाई पनि फोटो चाहियो नि सिडनीको। सबैको हात माथि है, सबैजनाको हात माथि please. Thank you so much, एकदम बब्बाल। यहाँहरू सबैजनालाई, अब सबैजनालाई माया लाग्छ है, बसिरहँ जस्तो लाग्छ, गफ गरिरहँ जस्तो लाग्छ, तर समयको पाबन्दीमा छौँ हामी। झमक्क साँझ परिसकेको छ, धेरै कार्यक्रम बाँकी नै छ। अब नाचेर मलाई पनि अलिअलि पसिना आयो होइन, थाक्नु भएको छ जस्तो लाग्छ तपाईँहरू पनि। थकै लागेकाले हात उठाउनुहोस् त एकचोटि, कसको थकै लाग्छ? थकै लागेका बिचरा एकजना कुर्ता सुरुवाल लाउनु भएको दिदी, तपाईँ मोटी भएर बस्नुहोस्। अनि ज्यान यत्रो छ ए गरेर नाचेर त कहाँ थकिन्न त, थाकिन्छ स्या स्या भने दम बढ्छ, बुढी बस। साथै बुढ्याइ त एकदमै ए मलाई थकै लाग्यो, दम बढ्छ यस्तो बेला त। ओ थकै नलागेका आमाहरूले एकचोटि हात उठाउनुहोस् त, ल हेर बिचमा है मेरा बा। थकै नलागेकालाई चाहिँ ठिक छ, त्यही गीत गाउने भने हो। सबैजनालाई thank you so much भन्दै आयोजक रिसाएर बुम भइसक्यो मसँग साँच्चीकै। पछाडिबाट आएर खुमन दाइ उता पछाडि अरू कलाकार बाँकी छन् भनेर दबाब दिएको त्यही छ, एकदमै पछाडिबाट झकास तालले। त्यो दबाबलाई मैले सहर्ष स्वीकार्दै मेरो धोको त पुगेकै छैन। खुमन अधिकारी स्टेजमा आएपछि कन्टिन्यू 2 घन्टा नचाउन सकेन भने मैले कार्यक्रम खल्लो भयो कि जस्तो लाग्छ। त्यसले गर्दा अहिलेको कार्यक्रम त बुम भएको छ, छोटो समयमा पनि सबैजना नाचिदिनु भएको छ। एकचोटि सिडनीवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much भन्दै माइलो इन्टरटेनमेन्टका सम्पूर्ण इन्टायर टिमलाई thank you so much. यस्तै कार्यक्रम गर्दै जानुहोस्, हामी जस्ता कलाकारलाई साथ दिँदै जानुहोस्, विशेष खुमन अधिकारीलाई नछुटाउनुहोस् भन्न सकिन्न, म सक्दिनँ, अरू अरू कलाकारलाई पनि चान्स दिनुहोस्। सबै कलाकार राम्रा राम्रा कलाकार छानेर आउँछन्। मल्टी डाइनामिकले साथ दिएको छ, फेरि फेरि पनि यस्तै साथको खाँचो छ भन्दै सबैजनाको हात माथि गरेर ताली र हल्ला एकैचोटि। खाएरै आएको हिँड्छु कोही पनि कि थाकेको? एकचोटि तालीसँग जोरदार हल्ला चाहियो। Thank you so much. Sanju यता यता यता, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु। मसँग के त्यो दोहोरी गाउँला गाम्ला भन्ने प्लानिङ थियो नि हाम्रो, कहिले गाउने हो? अहिले होइन,
अहिले नै गाउने हो,
स्टार्ट गर्नुहोस्।
नभाग्नु है त। स्वर पनि छैन, ताल पनि छैन। खुमन दाईले च्यालेन्ज दिनुभयो, यो केटी अन्डरएस्टिमेट हुन जानेको छैन, त्यति मात्रै हो। त्यही भएर एउटा टुक्का हानिदिन्छु खुमन दाईलाई। त्यो पनि छ, आवाज चाहिँ छ दाई। हे खुमन दाजु पोहोर साल नि भेट भएको, पोहोर साल नि भेट भएको, यही हाइटले गर्दा हो मार खाएको, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
मेरा बा कहाँको भाका कता लगेको भेट भएको, अरे लास्टमा त बल्ल पर्यो निर्माया। टुक्का चाहिँ राम्रो हो। ए बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए म त हेर भैँमा नै गढेको, भैँमा नै गढेको, जान हेर्दा नि लाखुरी झैँ बढेको, बल्ल पर्यो निर्माया माकुरी जालैमा। एउटा टुक्का हान्नुहोस् अब।
हे खुमन दाजु नसोच है श्रीमती लडाउने, श्रीमती लडाउने, आफू भने हाइट होइन साइज मात्रै बढाउने, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
सन्जुलाई देख्दाखेरि पोहोर भन्दा अहिले मोटाकी रहेछन्, त्यसले गर्दा एउटा टुक्का भन्लायो। ए खोजेको त पिराती दिन हो, पिराती दिन हो, पुटुक्क पेट बढेछ किन हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यौ पर्यौ निर्माया माकुरी जालैमा। ए यतातिर यो खुमन दङ्गा छ, यो मुना यो खुमन दङ्गा छ, पेट बढ्नमा केही केही चाहिँ शङ्का छ, बल्ल पर्यौ निर्माया माकुरी जालैमा, ए पर्यौ पर्यौ निर्माया माकुरी जाल। साँच्चीकै भनेको मात्र, तर मान्छेको हाइट हेर्दा रूप हेर्दा त साँच्चीकै कहाँ छोडेर जान मन लाग्छ र, यस्तो हुन्छ। Thank you so much, thank you.
Thank you so much Khuman दाई। म तपाईँसँग दोहोरी खेल्न थालेँ भने अहिले यहाँ अडियन्सहरू सबै भागेर जानुहुन्छ, तर धन्यवाद यहाँहरूलाई पनि मेरो नमिठो स्वरको दुईटा टुक्का चाहिँ सुनिदिनु भयो र धेरै धेरै धन्यवादका साथ जोरदार तालीले धन्यवाद दियो हाम्रो खुमन दाजुलाई।
ए खुमन दाई के खाएर आएको, के खाएर आएको, केटी देख्नै नहुने के भएको, बल्ल पर्यौ निर्माया माकुरी जालैमा, पर्यौ पर्यौ निर्माया माकुरी जालैमा।
ए मेरो एमसी तिमीले नखोस, तिमीले नखोस, हेर विष्णु बिचमा नघुस, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए मैले नै हो तरुनी तताको, तरुनी तताको, बिच बिचमा आएर मताको, बल्ल पर्यौ निर्माया माकुरी जालैमा। ए पर्यौ पर्यौ निर्माया माकुरी जालै। हाम्रो दोहोरी रातभर गाए नि सकिनँ, म त रातैभरि दोहोरी गाएर नि बस्न सक्छु। यो दोहोरी गाउने माहौल मिलाउनु भएको छ। यति ठुलो मास छ, सायद सिडनीमा पक्कै पनि गाह्रो नै पर्छ कि त अर्को साल मायालु तिज मेला नै कुर्नुपर्छ यति ठुलो मास जम्मा हुनको लागि। यो मासलाई यहाँसम्म ल्याउन सहयोग गर्नुहुने स्पोन्सरहरूको नाम मैले छुट्याएँ भने अन्याय हुनेछ। फुड स्टल्सहरू, हाम्रो मिडिया पार्टनर्सहरू, यस्तै गरी फोटोग्राफी सम्पूर्णलाई म सम्झन चाहन्छु एकपटक फेरि पनि। मल्टी डाइनामिक रियल इस्टेट, तपाईँ हाम्रो डाइनामिक रियल इस्टेट उहाँहरूको टाइटल स्पोन्सर मायालु तिज मेला, मल्टी डाइनामिक तिज मेला जुन इङ्गलबनमा रहेको छ भने हाम्रो Australian nursing and training services platinum sponsor जसको स्टल पनि त्यहाँ रहेको छ। त्यहाँ स्टलमा जानुभयो भने तपाईँहरूलाई नर्सिङ, एज केयर र डिसेबिलिटी सम्बन्धी सम्पूर्ण कोर्सहरू, नर्सिङको कोर्स गऱ्यो भने सिडनीमा काम पाउन सजिलो छ अरे। बेरोजगार कोही छ भने हात उठाउनुहोस् है, छ कोही बेरोजगार? नर्सिङको कोर्स गर्नुहोस्, एन्ड्स कलेजमा गएर डिस्काउन्ट पनि पाइन्छ, काम पनि पाइन्छ, बडो मजा भयो नि। यता फ्रीमा नि आएर नाच्न पाइरहेछ होइन। त्यसै गरी हाम्रो travel partner Buddha travels and tours, तपाईँहरूलाई चाहिने सम्पूर्ण ट्राभल र टुर सम्बन्धी प्याकेज हाम्रो सदाबहार ट्राभल पार्टनर भन्न चाहन्छु म बुद्ध ट्राभल्स एन्ड टुर्सलाई। हामीलाई सधैँ प्रोग्राममा नसोधिकन ट्राभल पार्टनरको लोगो हालिदिए पनि हुन्छ है, उहाँहरू त्यति मनकारी हुनुहुन्छ। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी उहाँहरूले पुरा गर्नुभएको छ, समुदायबाटै लिनुभएको छ, समुदायलाई नै दिनुभएको छ। तपाईँहरूलाई यहाँ फ्रीमा ल्याउनको लागि उहाँहरूको ठुलो हात छ। कलाकारहरूको निःशुल्क टिकट काटिदिनु हुने। यसै गरी क्वाला सोल्युसन रकडेलमा रहेको छ, उहाँहरूको पनि यहाँ स्टल छ। तपाईँहरू त्यहाँ गएर त्यहाँ क्वालाको आउटफिटमा कोही बसेको छ, लुकेर बसेको छ, त्योसँग फोटो खिचेर त्यहाँ फेसबुकमा हाल्ने, जसको फोटोले सबैभन्दा बढी लाइक र कमेन्ट पाउँछ इन्स्ट्यान्टली तपाईँलाई $100 नगद पाइन्छ है, ऊ त्यो क्वालाको स्टल्समा जानुभयो भने। यसै गरी हाम्रो गोल्ड स्पोन्सरको रूपमा विजय एजुकेसन नेटवर्क स्टल रहेको छ, उहाँहरूले पनि तपाईँलाई $250 पर्ने एउटा स्पिकर निःशुल्क दिनुहुनेछ, तर त्यसको लागि फर्म भर्नु नै पर्छ। साथसाथै A to Z home लोन्सले तपाईँलाई आइप्याड दिँदैछ, ठुलो फोन के आइप्याड भन्ने हो, त्यो दिँदैछ है। त्यहाँ गएर भर्नु होला, फर्म भर्नु होला, फ्रीमा पाइन्छ। यसै गरी जोन्सन हस्पिटालिटी हाम्रो communication partner, Everest communication Rockdale. यसै गरी हाम्रो हस्पिटालिटी पार्टनर इन्द्रेणी फङ्सन सेन्टर, म त्यति सम्झिन चाहेँ। अब को आउँदै हुनुहुन्छ भन्नुहोस् त, को आउने होला स्टेजमा तपाईँलाई थाहा छ? सन्जु केसी आइरहेछ त, देख्नु छैन? त्यत्तिकै शान्ति श्री शान्ति श्री अरे। अब स्टेजमा आउँदै हुनुहुन्छ, म भन्दिनँ को आउँदै हुनुहुन्छ, सुन्नुहोस्।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बर
धन्यवाद छ। कस्तो लाग्यो हजुरहरूलाई? सम्पूर्णलाई नमस्कार छ अनि धेरै धेरै धन्यवाद छ र मायालु इन्टरटेनमेन्टलाई विशेष गरेर धन्यवाद छ। यस्तो माहौलमा, यो रमाइलो माहौलमा शान्तिश्री आएर कस्तो खालको सेन्टिमेन्टल गीत गाए, तिजको पो प्रोग्राम हो भन्नुभयो कि रिसाउनु भयो हजुर? है, तपाईँहरूको लागि यो गीत गाउनै पर्ने थियो, किनभने अहिले पछिल्लो समयमा शान्तिश्रीको अब यो गाउनै पर्ने गीत हो जस्तो पनि लाग्छ मलाई, हो कि होइन? अब चाहिँ शान्तिश्रीले लाग्ला तपाईँहरूलाई यो रुन्चे गीत मात्र गाएर फर्केर जान्छु होला। कहाँ 14 कति घन्टा रे, 13-14 घन्टा लाएर प्लेनमा आएको पो त खुट्टा सुन्नेर घाँटी सुकेर, हो कि होइन? अब रमाइलो पनि गर्नुपर्छ शान्तिश्रीले। टाढा टाढा बस्नुभएको म सबैसँग I contact हुन्छ नि गर्दै गीत गाउन चाहन्छु कि I to I मैले हेरेर तपाईँहरूलाई हेरेर गाउन चाहन्छु। त्यसैले टाढा टाढा बस्नुभएका आमा बुवा दाजुभाइ दिदी बहिनी सबैजना अझै नजिक आउनुहोला। पानी पर्ला जस्तो भइरहेको छ, हामीले अब गीत गाउनुपर्छ। म अर्को गीत तपाईँहरूको निम्ति गाउन चाहन्छु। अहिले भने छोरीको ज्यान भन्ने गीत मैले भर्खरै मात्र बजारमा लिएको तीज विशेष गीत कतिले हेर्नु भएको छ? अब नहेर्नु भएकोले अस्ट्रेलियामा यस्तो बिजी हुनुहुन्छ तपाईँहरू सबैजना, कसरी हेर्न मिल्छ, हो कि होइन? अब सुन्ने हो, लाइभ सुन्ने हो, शान्तिश्रीले स्टेजमा गाउने तपाईँहरूले सुन्ने हो कि होइन? ए विशेष गरेर छोरीहरूको निम्ति, महिलाहरूको निम्ति, नारीहरूको निम्ति छ है। हामी नारीहरूले हरेक चिज गर्न सक्छौँ र पनि हामीलाई नेपाली समाजमा अलिकति सक्दैन कि भन्ने दृष्टिले हेरिन्छ, हो कि होइन हजुर? यत्रो महिलाहरू अस्ट्रेलियामा आएर आफ्नो दुःख गरेर आफूलाई हुन्छ नि अलि स्ट्रङ बनाएर बस्नु भएको छ, हो कि होइन? त्यही विषयमा हो यो गीत। कि त हामीले नसकेकै हो चेतना दिन, कि त हामीले नसकेको हो चेतना दिन, म एउटा बिचमा सायरी भन्ने बानी छ मेरो, अलिकति राम्रो लाग्यो भने चाहिँ तपाईँहरू सबैजनाले यस्तो हुन्छ, नेपालमा महोत्सवहरूमा जाँदाखेरि धेरैजना ठिटाहरू देखिनुहुन्छ। यहाँ चाहिँ ठिटा प्लस ठिटीहरू पनि, यहाँ चाहिँ स्पेसल ठिटीको भइसकेका ठिटा अनि ठिटाको भइसकेको ठिटी बढी होइन? त्यही भएर तपाईँहरू सबैजनालाई सम्मान छ, माया छ होइन? त्यो बिचमा एउटा सायरी भन्छु, सबैजनाले सपोर्ट गरिदिनु होला। वाह वाह भन्छन् उतातिर, यता के भन्छन् हेरौँ है। मेरो शरीर मसँग भएर के अर्थ भयो प्रिय, मेरो शरीरको किम्मत तिमीसँग भएपछि। ल है, मेरो शरीर मसँग भएर के अर्थ भयो प्रिय, मेरो शरीरको किम्मत तिमीसँग भएपछि। मेरो जिन्दगी मसँग भएर के अर्थ भयो प्रिय, मेरो जिन्दगी चल्ने रिमोट तिमीसँग भएपछि। यस, मेरो जिन्दगी चल्ने रिमोट भनेको को थाहा छ? सबैजना